आज पौष 24 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 4 अङ्कले बढेर नेप्से इन्डेक्स 2640 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 90 करोड आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ। ओभरअल साइड जस्तै रूपमा लिन सकिन्छ र कारोबार रकम चाहिँ 5 अर्बभन्दा थोरै कम छ। यसलाई पनि हामी सकारात्मक रूपमा नै लिन सक्छौँ। साइडवेज मार्केटमा कारोबार रकम कम नै आउने गर्छ। ओभरअलमा 3 दिनदेखि चाहिँ बजार साइडवेज बसेको जस्तै रूपमा चाहिँ लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगतै सुरुवाती चरणमा तल आएको थियो र डेलो क्रिएट गरेको देखिन्छ। त्यसपछि भने बजार केही माथि गयो, फेरि तल आएर डेलो नजिकबाट फेरि माथि गएर चाहिँ डे हाईमा चाहिँ बन्द भएको चाहिँ देखिन्छ। माथि गएर ओभरअल 4-5 पोइन्ट चाहिँ बढेको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने ओभरअल लोवर टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिको हाईलाई पार गरेर लोवर टाइम फ्रेममा चाहिँ माथि हाई बनाएको हुनाले यो नर्मल करेक्सनको रूपमा आएको हुन सक्ने र फेरि माथितिर जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सक्छ। सो 5 मिनटमा चाहिँ मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले माथितिरको पोटेन्सियल छ कि भन्ने देखिन्छ। हिजोको भिडियोमा चाहिँ मैले हजुरहरूलाई करेक्सनको फेजमा छ भन्ने कुरा सेयर गरेको थिएँ। एक लेभलमा अगाडिको आएको दिनमा हाई बनाइसकेपछि राइजपछि यो राइजको चाहिँ करेक्सन हो कि भन्ने हिसाबले सेयर गरेको थिएँ र आजको मार्केटले चाहिँ त्यो करेक्सन सकाएर कतै माथितिर कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखाएको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि ठ्याक्कै 5 मिनट्स जस्तै सेम देखिएको छ कि अगाडिको आएको दाजोमा यता हाई बनाएको हुनाले मार्केट चाहिँ एउटा करेक्सनको फेजमा चाहिँ देखिएको छ। मार्केट अन्डर करेक्सन छ। हिजोको भिडियोमा त्यही सेयर गरेको थिएँ। तर आज चाहिँ 5 मिनट्स जस्तै यता कतै चाहिँ अगाडिको लोको दाजोमा यतै आयो लो बनाएर चाहिँ कतै माथितिर जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि 5 मिनट्स जस्तै बजार चाहिँ अलिकति केही माथितिर चाहिँ गएर अगाडिको हाईको दाजोमा हाई बनाउन जाने हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। अब यो कुरा चाहिँ हामीले कसरी हेर्न सक्छौँ भने यदि मार्केट यो 2626 भन्दा तलतिर लाग्दैन, मिन्स आजको लोभन्दा तलतिर लाग्दैन भने चाहिँ मार्केटको यो पोटेन्सियल रहन्छ। 2626बाट तलतिर झर्छ भने चाहिँ मार्केटले मोमेन्टम लुज गर्छ र यो करेक्सन अलिकति लम्बिन सक्ने, केही टाइम लिएर चाहिँ तलतिर झर्न सक्ने पोटेन्सियलहरू चाहिँ रहन्छ। सो 2626 भन्दा माथिको मार्केटलाई यो टाइपले हेर्न सकिन्छ। इमिडिएट हामीले हेर्न पर्ने लेभल भनेको 2626 हो, अहिले 2640मा छ। सो 2626बाट तलतिर झरिसकेपछि चाहिँ अलिकति मार्केटको मोमेन्टम कमजोर हुन्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। त्यही पनि त्योभन्दा तल झरिहाल्यो भने पनि 2604मा चाहिँ हामीले हेर्न सक्छौँ। 2604सम्म चाहिँ नर्मल करेक्सनको रूपमा लिन मिल्छ, किनभने अहिलेको लागि लो भनेकै 2604मा रहेको छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा आजको मार्केट चाहिँ साइडवेज नै देखिएको छ। आजको चारैवटा क्यान्डल चाहिँ साइड बाई साइड बनेको देखिन्छ। सुरुमा एउटा यसरी बजार अलिकति घट्यो, त्यसपछि अरू तिनवटा क्यान्डल चाहिँ माथि तल माथि टाइपले चाहिँ बसेको देखिन्छ। सो एक लेभलमा आवरली टाइम फ्रेममा चाहिँ हामीले हेर्छौँ भने राइज गरिसकेपछि अनि एक लेभलमा फल दियो, करेक्सन दियो, त्यसपछि मार्केट साइड बसेको छ। सो कतै यतैबाट पनि अब यो त एकुमुलेसन भएको जस्तो हुने हो भने यतैबाट नै माथितिर जान्छ कि भन्ने टाइपको इन्डिकेसन चाहिँ हुनसक्छ। यसको लागि 2604 भन्दा तल जानु भएन, यहीँबाट चाहिँ माथितिर लाग्छ भने 2626 भन्दा तल लाग्दैन भने यहीँबाट माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट एसएमसी भनेर अहिले हजुरहरूले सुनिरहनु भएको छ। मार्केटमा एसएमसीले चाहिँ राम्रो काम गर्छ भन्ने कन्सेप्टहरू पनि सुनिरहनु भएको छ। तर एसएमसी फुल्ली प्योर एसएमसी टाइपले चाहिँ मैले क्लास गराएर हुन्छु, यसको कन्सेप्टहरू चाहिँ इन्ट्रोड्युस गराएर हुन्छु। तर यो सँगसँगै अरू धेरै कुराहरू जस्तै ब्रोकर एनालाइसिस कसरी गर्ने, यो के के कुरालाई चाहिँ फोकस गर्ने, इन्ट्री र एक्जिटको कुराहरू, स्टक सेलेक्सनका कुराहरू, ओभरअल मार्केटको ट्रेन्ड अहिले हजुरहरूले हेर्नुहुन्छ भने कहिले बढिरहन्छ कहिले घटिरहन्छ, कुन बढाइलाई चाहिँ मेन ट्रेन्ड मान्ने, कुनलाई माइनर ट्रेन्ड मान्ने, पुल ब्याक मान्ने भन्ने कुराहरू कन्फ्युजन भइरहन्छ। सो विशेष गरी यो कुराहरू चाहिँ स्मार्ट मनी कन्सेप्टले क्लियर भिजुअलाइज गरिदिन्छ। त्यसै गरी main move, pull back move भनेको यो कुराहरू, अनि त्यसै गरी लिक्विडिटीको कुराहरू भयो, हरेक कुराहरू, फ्लोर सिट, ब्रोकर एनालाइसिसहरू, मार्केट लाइभ मार्केटमा लाइभ मार्केट डेप्थ एनालाइसिसका कुराहरू कसरी गर्ने, मोर प्रोभाबल के हुनसक्छ भन्ने कुराहरू चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ हजुरहरूलाई गाइडलाइन्स प्रदान हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। यतिकै ब्लाइन्डली ट्रेड गर्नुभन्दा चाहिँ केही कुराहरू सिकेर बुझेर केही रिफरेन्स लिएर चाहिँ ट्रेड गर्नुभयो भने राम्रो हुनसक्छ। यो कुरा ख्याल गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको बेरिस क्यान्डलको इफेक्टले गर्दा आज बजार चाहिँ सुरुवाती चरणमा केही तल चाहिँ गएको देखिन्छ, तर तलबाट फेरि बजार चाहिँ फर्केर माथि बन्द भएको हुनाले आजको मार्केटले चाहिँ कतै करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन पनि हुनसक्छ कि भन्ने हिसाबले लिन्छ। मिन्स यसरी एक लेभलमा बढेको बजार केही करेक्सन सकाएर फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने हिसाबले लिन सकिन्छ। सो यदि मार्केटले आगामी दिनमा चाहिँ राइज गर्छ भने मार्केट चाहिँ केही माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। मिन्स अगाडिको हाईलाई पार गर्दै बजार चाहिँ कम्तीमा 2700को आसपाससम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यसको लागि पहिलो कन्डिसन चाहिँ हजुरहरूले हेर्नु पऱ्यो कि 2626लाई ब्रेक गर्नु भएन। 2626 ब्रेक गऱ्यो भने चाहिँ अलिकति मार्केटले मोमेन्टम लुज गर्ने र केही करेक्सन चाहिँ लम्बिन सक्ने, टाइम पनि अलिकति केही लिन सक्ने पोटेन्सियलहरू चाहिँ रहन सक्छ कि भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस रहेको कुरा सेयर गर्न चाहन्छु। र ओभरअलमा चाहिँ हामीले हेर्छौँ भने मार्केट साइडवेज छ। ल ओभरअलमा हेर्ने हो भने यो डे टु डे एनालाइसिसमा क्यान्डलले कता जान्छ भनेर हामीले हेऱ्यो भने ओभरअलमा बजार साइडवेज छ। यो साइडवेज मार्केटमा चाहिँ पार्टिकुलर स्टकलाई नै हेरेर हामीले फोकस गर्नुपर्ने हुन्छ। पहिलाको जस्तो चाहिँ स्टक नेप्से बढ्दा पनि सबै स्टक्सहरू भरेर बढ्ने त्यो टाइपको ट्रेन्ड चाहिँ छैन। त्यसैले स्टकको एनालाइसिसलाई फोकस गर्नुपर्ने हुन्छ। विभिन्न टेक्निक हुन्छ, विभिन्न रुल्स हुन्छ स्टकहरू सेलेक्सन गर्नलाई। हजुरहरूले जानेर बुझेर सिकेर मात्र गर्नुहोला। अहिले ऱ्यान्डमली स्टक ट्रेड गर्नुहुन्छ भने चाहिँ लस नै हुने हो। मार्केट बुल हुँदा पनि प्रफिट गर्न सक्ने पोटेन्सियल चाहिँ छैन, किनभने बजार अहिले हामीले हेर्छौँ भने 2400बाट चाहिँ लगभग 2470बाट चाहिँ अहिले 2600-2700को नजिक मार्केट छ। तर बजारमा चाहिँ कति स्टक्सहरू चाहिँ उल्टो घट्दो क्रममा देखिएको छ। हजुरहरूले यो हेर्न सक्नुहुन्छ, हजुरहरूले आफैले यो चार्ट लाउन सक्नुहुन्छ भने, अथवा जसले प्राइसलाई मात्रै हेर्नुहुन्छ भने पहिला कति भएको प्राइस अहिले कति तल झरेको छ त्यो कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। बजार चाहिँ 2400 2500बाट चाहिँ 2600 2700तिर पुगिरहेछ कतिपय स्टक्सहरू झन्। त्यसैले त्यो कुराहरू ख्याल गर्नुपर्छ। कुनै स्टक्सहरू तेज घटिरहेछ भनेर त्यसलाई किनिरहँदा पनि त्यो झन् घटेर जान्छ। Don't catch the falling knife भन्ने टाइपको कुरा लागु हुन्छ त्यो कुरामा। फेरि एक लेभलमा राइज गरिसकेको स्टक झन् माथि माथि जान्छ भनेर हजुरहरूले सोचेर किनिरहनुहुन्छ भने कहिले पनि एक बढ्दैन, राइज भइसकेपछि त्यो घट्छ। अब यस्तो कुराहरू चाहिँ मैले फेसबुक र टिकटक मार्फत चाहिँ सेयर गर्छु। फेसबुकमा चाहिँ लेखेर राखिरहेको हुन्छु भने टिकटकमा चाहिँ त्यही रिटर्न पोस्टलाई चाहिँ एउटा रिल्स मार्फत एउटा सर्ट्स बनाएर चाहिँ पोस्ट गरिरहेको हुन्छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुकमा पनि सेयर गर्न होला चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केट आफ्नो धारणाहरू, केही एडभाइसहरू, केही टिप्सहरू चाहिँ टिकटक र फेसबुक पेजमा राखिरहेको हुन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्नु होला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब कन्क्लुजन चाहिँ ओभरअल मार्केट साइडवेज नै छ, त्यसैले पार्टिकुलर स्टक हेरेर ट्रेड गर्नु राम्रो हुनसक्छ। लोवर टाइम फ्रेमले चाहिँ घटिरहेको बजार एक लेभलमा फेरि माथितिर जान्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ देखाएको छ। एनालाइसिस मन परिरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।